तपाईँले भन्नुहुन्छ होला यो भिडियो देखेर वाक्कै लागिसक्यो, यो अपडेट यो के साह्रो पनि अपडेट हालेको भन्नुहुन्छ होला होइन। किन अब हाल्नु बाध्यता हुन्छ, किनभने सधैँ दिनभरिमा तपाईँहरूको यातायात गर्ने सोच्नु त कति हुन्छ है, कालिम्पोङ टु दार्जिलिङ, दार्जिलिङ टु कालिम्पोङ, आफ्नो पर्सनल कामले है, आफ्नो सरकारी कामले गरिरहेको हुन्छ यातायात। त्यसले गर्दा हामी पनि बाध्य, हामी टिस्टावासी भएकोले गर्दा हामीले यो अपडेट दिनु चाहिँ बाध्य हुन्छौँ, किनभने हामीले सानो इन्फर्मेसनले गर्दा होइन सबैको इन्फर्मेसन पाएर सतर्क हुन्छ, ए जाँदिनँ, ए जान्छु, छिटो निस्किन्छु भन्ने हुन्छ होइन। त्यसैले गर्दा यो इन्फर्मेसन चाहिँ म दिनु उचित लाग्छ सधैँ सधैँ है। वाक्कै लाग्छ होला तपाईँहरूलाई होइन, यो टिस्टामा पानी पस्यो, टिस्टामा पानी पस्यो, के साह्रो पनि आएको यो भिडियो वाक्कै लागिसक्यो भन्ने तपाईँहरूको सोच हुन्छ होला है। त्यस्तो चाहिँ नसोचिदिनुहोस्। तपाईँले यो भिडियो जति सक्दो सेयर गरिदिनुहोस्, त्यहाँसम्म पुऱ्याइदिनुहोस् तपाईँहरूले त्यो भिडियोलाई चाहिँ, जो चाहिँ तपाईँहरूको यातायात गर्दैछ, गर्नु आँटेको छ होइन, त्यो तपाईँहरूको एउटा सानो हेल्प पनि हुनेछ तपाईँहरूको यो सेयरले गर्दा चाहिँ। हुन्छ।